आमा आजदेखि सम्पूर्ण द्वन्द्व पीडितहरूकी आमा मेची महाकालीका 75 जिल्ला भन्छौँ हामी, 77 भन्दैनौँ, हामी 75मै ढाल्दैछौँ। 75 जिल्लाका सम्पूर्ण द्वन्द्व पीडित जसले अनाहकमा देश बनाउँछौँ भनेर हाम्रा दाजुभाइ दिदीबहिनीलाई चर्लक चर्लक काटे खाडलमा पुरे।
यी मान्छेका मासु खाने मान्छेका हरेक दिन हरेक छाक हरेक गाँसमा मेरो श्रीमानको र मेरो छोराको रगत मासु खाइरहेछन् यिनीहरूले।
बाबुराम प्रचण्डहरूले चलाएको 12 वर्षको जनआन्दोलन, जनआन्दोलन त नभनौँ, धनआन्दोलन, कथित जनआन्दोलन, यो फेरि हाम्रो धरतीले भोग्नु नपरोस् भनेर त्यो सूर्यचन्द्रलाई र यो नौ ग्रहहरूलाई हामी बत्ती बालिरहेका छौँ।
प्रचण्ड भट्टराईलाई हातकडी नलाएसम्म मैले न्याय पाएको हुँदैन। जबसम्म तिनीहरूलाई हातकडी मैले त फाँसीकै माग मागेको छु।
प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई
पृथ्वीनारायण शाहका फोटा फाल्ने, उनीहरूलाई मन पर्यो भन्ने, उनीहरूको चाहिँ एउटा राष्ट्रपिता मानौँ न भन्दा होइन, प्रचण्ड राष्ट्रपिता भन्दा प्रचण्डले देशमा के के जोडे त्यो हामीलाई चाहिँदैन, के जोडिए त?
आज यही प्रचण्डले यति यति 3 गाडी सेउटी लिएर हिँड्न पर्ने, सेउटी लिएर हिँड्न पर्ने, उसले चाहिँ के गरेको यो? अपराधीको ज्यान मार, अपराधी ज्यान माराले देश हाँकेपछि यस्तो हुन्छ?
प्रचण्डलाई के आधारमा हामीले राष्ट्रपिता मानिदिने भन्दा उद्योग कल कारखाना सिद्ध्याउने राष्ट्रपिता, देशका खोला नदी बेचिदिने राष्ट्रपिता, देशको एकता सिद्ध्याइदिने राष्ट्रपिता, जातीय द्वन्द्वको राष्ट्रपिता, धार्मिक द्वन्द्वको पिता, के के को पिता?
नर पशु पिचास सरकार भएर यस्तो गरेको हो। मलाई गतिलो सरकार जन्मिएको भएदेखि यस्तो हुँदा पनि हुन्थेन होला। मेरो बच्चा मारेलाई कारबाही गर भन्दाखेरि उल्टै बाउ मर्नुपर्ने, उल्टै आमा सापै घाइते हुनुपर्ने, उल्टै अर्को दाजु न्याय माग्न जान्थ्यो अदालतबाट पक्राउ परेर सधैँ 28 महिना 29 महिना कैदी भइदिएर निस्किदिनु पर्ने।
राजतन्त्रले, पञ्चायती व्यवस्थाले महेन्द्रहरूको आत्माले, पृथ्वीनारायण शाहको आत्माले सरापेको सतीलाई नै पनि भनौँ राम्रो गर्ने मान्छेलाई यहाँ बाँच्न दिँदैनन् भन्ने कुरा आज रवि लामिछाने आदि इत्यादिबाट पनि थाहा भएको छ।
जबसम्म यो अपराधीहरूलाई फाँसीको कानुन बन्दैन, फाँसीको कानुन बनाउनु, अन्त देशमा फाँसीको कानुन छ भने नेपालमा हुँदैन, नेपालमा बनाउनु पर्दैन। 17,000 मार्ने, 5,000 मैले मारेको छु भन्नेलाई हालेको छ जेल।
के हो त यो कुरा चाहिँ विचार गर्नुहोस् त। 12 वर्ष उहाँहरूले जनयुद्ध भन्नुहुन्छ, हामी त्यसलाई कालो युग घोषणा गर्ने र उहाँहरूले चाहिँ एउटा उपलब्धिको दिन मनाउँदै गर्दाखेरि हामी चाहिँ यो ध्वस्त भएको अनि द्वन्द्वकालीन भनेर मान्छे मार्दाखेरि पनि व्यक्तिगत रूपमा मारेको पनि द्वन्द्वकालीन भनेर मान्छे मार्न पाइन्छ भने भोलि हामी पनि त घर छौँ नि होइन?
कति समयदेखि चाहिँ यहाँ अनसनमा हुनुहुन्छ?
मैले 12 वर्ष भयो बाबु, मैले भात नखाएर अनसन बसेर न्याय मागेको।
गङ्गामाया आमा जसलाई आज हामी चाहिँ द्वन्द्व पीडितहरूकी आमा भनेर घोषणा गर्दैछौँ, हामी आज उहाँलाई यो नाममा घोषणा गर्दैछौँ, द्वन्द्व पीडितहरूकी आमा गङ्गामाया अधिकारी भनेर हाम्रो आजको घोषणा मितिमा। र यो 12 वर्षलाई चाहिँ हामीले कालो युग भनेर मुर्दाबाद गरेर चाहिँ आमालाई जो आज 12 वर्षको उनीहरूले भन्छन् जनयुद्ध एक प्रकारले धनयुद्धमा परिणत भयो र एउटा गङ्गामाया मात्रै हुनुहुन्छ जिउँदो सहित, उहाँको पीडा, छोरा, श्रीमान सबै परिवार उहाँहरूकै मोजमस्तीका लागि गुमाउनु पर्यो र उहाँ एउटा नमुना पात्र मात्रै हो, नमुना पात्र मात्रै हो। देशैभरि कति चाहिँ यो 12 वर्षको युद्धको बेलामा भएका कति शहीद परिवारहरू छन्, कति टुहुरा छन्, कति अपाङ्ग छन्, कति अन्धा छन्, कति घाइते छन्, अहिलेसम्म पनि शरीरभित्र चाहिँ गोली बोकेर बसेका छन्, तिनीहरूको कुनै परवाह छैन, कुनै वास्ता छैन। यी सबै 20,000 गणनामा आएका 20,000 र गङ्गामाया आमाहरूले उनीहरूको सुख सुविधाको लागि मात्रै आहुति दिएको आज देशले परिणाम भोगिरहेको छ। गणतन्त्रको 15 वर्षमा देश 22 खर्बभन्दा बढी ऋणमा चुर्लुम्मै डुबिसक्यो, कसैलाई वास्ता छैन। आज प्रचण्डका, बाबुरामका परिवारहरू भए जति नातागोता सबैले सरकारी सुविधा लिएर बसेको बेलामा, त्यो बेलामा 12 वर्ष जङ्गलमा कुदाइएका, उनीहरूलाई सुख सुविधा थप्नका लागि लडाइएका ती के भन्छ जनसेना नाम मात्रै गराइयो र उनीहरूलाई चाहिँ फेरि पछि पनि प्रचण्डले जनसेनालाई क्यान्टोनमेन्टमा राख्ने बेलामा नक्कली जनसेना खडा गरेर उनीहरूलाई चाहिँ बाहिर राजनीति नै गर्नुपर्छ भनेर सबै गाउँैभरि अहिले उनीहरूलाई पनि रुवाएर राखेको अवस्था छ। सबैभन्दा ठुलो कुरा हामीले हेर्ने देशको परिणाम हो। उनीहरूलाई मोजमस्ती आयो होला, मुट्ठी भर्कालाई मोजमस्ती आयो भनेर हामी यो देशको 12 वर्ष जनयुद्ध भनेको र अनि त्योभन्दा पछाडिको यो 15 वर्षको यो काली लाग्दो अवस्थालाई हामी स्वीकार्न सक्दैनौँ जो कोही नेपालीले पनि। त्यही भएर उहाँहरूले मोजमस्तीको दिवस मनाउँदै गर्दाखेरि आज हामीले चाहिँ कालो युग 12 वर्ष उहाँहरूले जनयुद्ध भन्नुहुन्छ, हामी त्यसलाई कालो युग घोषणा गर्ने र उहाँहरूले चाहिँ एउटा उपलब्धिको दिन मनाउँदै गर्दाखेरि हामी चाहिँ यो ध्वस्त भएको विध्वंसकारी युगलाई चाहिँ र गङ्गामाया आमालाई चाहिँ जो आजसम्म न्याय 12 वर्ष जनआन्दोलनमा कतिलाई फकाए, कतिलाई धम्क्याए, धम्क्याएर बोलिस् भने तँलाई सिद्ध्याइदिन्छु भने, तर हाम्रो गङ्गामाया आमा जो हुनुहुन्छ जिउँदो सहित उहाँले कसैसँग नडराइकन कहिले बालुवाटार धाउनु भएको छ, कहिले शीतल निवास धाउनु भएको छ, न्यायको लागि एक दिन डराउनु भएको छैन। उहाँले खोजेको न्याय भनेको आफ्नो छोराको र श्रीमानको न्याय मात्रै होइन। अब हामीले देशभरिका 12 वर्षमा जो जति मारियो, जो जतिलाई गोली हानियो, जो जतिलाई जिउँदै पत्रकारहरूलाई खाडलमा पुरियो, यो सबै विदेशीका लागि गरेको रहेछ भनेर प्रमाणित भइसकेको अवस्थामा चाहिँ गङ्गामाया आमाले खोजिरहेको न्याय चाहिँ सबै अबका द्वन्द्व पीडितका न्याय नपाएका व्यक्तिहरूको न्यायको एउटा बाटो बनोस्। र गङ्गामाया आमालाई हामीले मेची महाकालीमा अरू पनि को हुनुहुन्छ बोल्न नसकेका, पिल्सिरहेका, द्वन्द्वको कारणले पिल्सिरहेका, बाबुआमा गुमाएका, छोराछोरी गुमाएका, अङ्गभङ्ग भएका ती सबै व्यक्तिहरू कि चाहिँ एउटा अभिभावक भएर गङ्गामाया आमा हिँड्नुहुनेछ। अब उहाँले चाहिँ यो सधैँ आमरण अनसन गरेर आफ्नो ज्यान सिद्ध्याउने भन्दा पनि अहिलेको उहाँको यो समयसम्म यसरी धानेर शरीरलाई राखेर ल्याउनु भनेको ठुलो उपलब्धि हो। र योभन्दा पछाडि चाहिँ उहाँ सबै द्वन्द्व पीडितकी आमा भएर सबैलाई न्याय हो। 77 जिल्लाबाट हामी द्वन्द्व पीडितहरू खोज्नेछौँ, भेला गर्नेछौँ र उनीहरूले यो मोज मस्ती सुख सुविधा गरिराख्दाखेरि यो अवस्था किन? आखिरीमा हामीले अहिले एउटा नमुना काम पनि गर्दैछौँ कि देशलाई सुशासन थिएन भने त्यत्र मान्छे मार्नु पर्थ्यो र सुशासनको लागि हामी उठाउनु न, कोही यहीँ आउने व्यक्ति हुन्छ क्या? सुशासन कायम गर्नका लागि कसैलाई पनि कर्मठ नागरिकहरूलाई गोली हानेर मार्नुपर्ने थिएन, देश ध्वस्त पार्नुपर्ने थिएन, भौतिक संरचना सिद्ध्याउनु पर्ने थिएन, उद्योग कल कारखाना सिद्ध्याउनु पर्ने थिएन। आखिरीमा उनीहरूले जनआन्दोलन भन्दै गर्दाखेरि र यो गणतन्त्रको 15 वर्षमा देशले के पायो? पृथ्वीनारायण शाहका फोटा फाल्ने, उनीहरूलाई मन पर्यो भन्ने, उनीहरूको चाहिँ एउटा राष्ट्रपिता मानाउन भन्दा होइन, प्रचण्ड राष्ट्रपिता भन्दा प्रचण्डले देशमा के के जोड्यो त्यो हामीलाई चाहिँदैन। के जोडिए त? भूमि जोड्नेलाई राष्ट्रपिता नमान्ने रे, प्रचण्डलाई के आधारमा हामीले राष्ट्रपिता मान्दिने भन्दा उद्योग कल कारखाना सिद्ध्याउने राष्ट्रपिता, देशका खोला नदी बेचिदिने राष्ट्रपिता, देशको एकता सिद्ध्याइदिने राष्ट्रपिता, जातीय द्वन्द्वको राष्ट्रपिता, धार्मिक द्वन्द्वको पिता, के के को पिता, द्वन्द्वको पिता, घाइतेको पिता, अपाङ्गको पिता पनि भन्न भएन। उहाँ चाहिँ हो माता, हेर्नुहोस् है, उहाँ भनेको एउटा देशको दुश्मन हो। उहाँको जन्म मात्रै भएको थिएन, प्रचण्ड बाबुराम वैद्यहरू जस्ताको जन्म भएको थिएन भने नेपालको आयु धेरै लामो हुने रहेछ भनेर अहिलेसम्म हामीले थाहा पाइसक्यौँ। त्यो भएको कारणले उनीहरू सीमित व्यक्तिलाई मनोरञ्जन भयो भनेर हामी स्वीकार्न सकेनौँ र आज हामी यो घोषणा गर्छौँ आमालाई अहिले पछि सबैजना हामी एक दुईजना साथीभाइ भएर हामीले अपरझट गरेको कार्यक्रम हिजोसम्म थाहा थिएन। जब यो नाममा बिदा दियो तर पहिलेको शहीद दिवसको नाममा बिदा दिएन। के हो यो मन परी? प्रचण्डलाई सुख सुविधा जोडिदिने मात्रै शहीद भनेको हामीले अब परिभाषा फेरिनुपर्छ। राष्ट्रको सुरक्षाको लागि, भूमि सुरक्षाको लागि, भौगोलिक सुरक्षाको लागि अन्तर्राष्ट्रिय शक्तिसँग लडेर मर्ने मात्रै शहीद हुन्छ। व्यक्तिगत रूपमा कुनै पनि पार्टी नेताका लागि मर्ने, पार्टी नेताका लागि अर्को पार्टी नमिल्ने परिवारलाई ध्वस्त गर्ने मान्छे शहीद हुन सक्दैन। हेर्नुहोस् अबको शहीदको परिभाषामा आज प्रचण्ड र बाबुराम भट्टराईको स्वार्थको लागि एमालेका मान्छे छानी छानी मारिए, काङ्ग्रेसका मान्छे छानी छानी मारिए, कसरी शहीद भन्ने? भनेको एउटा नेताको इन्टेन्सन पुरा गर्नको लागि, एउटा नेताको स्वार्थ पुरा गर्नका लागि अर्को पार्टीको व्यक्ति काट्ने मार्ने यो कुरालाई हामीले शहीदको प्रश्रय दियौँ भने उनीहरूले एउटा दोसल्लामा मान्छेको परिवार बेचिरहेका छन्। परिवार मार्दै हामीले कति धेरै हाम्रै गाउँका कति धेरै व्यक्तिहरू त्यो बेलामा गुमेर जानुभएको छ, हामी पनि भाग्दै भाग्दै हिँडेका पढेको बेलामा। अनि एउटा दोसल्लाले अहिलेसम्म भोट उसमा गएर मान्छे मर्दाखेरि खोलामा गएर कात्रो माथि तिनको पार्टीको झन्डा उडाएर पनि मरेपछिको पनि त्यो परिवारको भोटमा लुछातानी गर्छन् यिनीहरूले। नौग्रहहरू आकाशमा भएका सूर्य, चन्द्र, पृथ्वी, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुमा शुक्र, सूर्य र चन्द्रमालाई हामीले फरक बत्ती बालेका छौँ। नौग्रहहरूलाई हे भगवान, तपाईँकै रेडिएसनले यो संसार विश्व चलेको छ। हाम्रा हरेक नागरिकहरू, हरेक प्राणीहरू कीटपतङ्ग जन्मिँदाखेरि हाम्रो शरीरमा रेडिएसन हानेर उहाँहरूकै शक्तिकोले हाम्रा क्रियाकलापहरू चाहिँ आर्जित हुने भएको कारणले अब यस्तो काली लाग्दो अवस्था देशमा कसैले पनि भोग्नु नपरोस्। विगत हेरेर पनि अब यो अवस्था हाम्रो देशलाई नदिनुहोस् है। हामीले हाम्रो देशलाई शान्तितिर डोर्याउन पाऊँ, जातीय एकता कायम गर्न पाऊँ, धार्मिक एकता कायम गर्न पाऊँ। अब हिजोको देखेर कसैले पनि यो एउटा छ के भन्छ आमा, तपाईँहरूलाई यो 12 वर्ष चाहिँ मान्छे मारे पनि हत्या नलाग्ने छ नि, एउटा आयोग छ नि,
द्वन्द्व
सत्य निरूपण र मेलमिलाप आयोग भन्ने। अनि द्वन्द्वकालीन भनेर मान्छे मार्दाखेरि पनि व्यक्तिगत रूपमा मारेको पनि द्वन्द्वकालीन भनेर मान्छे मार्न पाइन्छ भने भोलि हामी पनि त गर्छौँ नि होइन? हामीलाई पनि द्वन्द्व गर्न छ, हामीलाई पनि यी नेपाल सिद्ध्याउने शासकहरू सिद्ध्याउनु छ, मान्छे मारेर उन्मुक्ति पाउने जहिले यिनीहरूले। अनि एउटा सानो एउटा व्यक्तिगत काण्डमा 20 वर्ष 22 वर्ष जेल हालिदिने, रेशम चौधरीलाई थुनिदिने। आज हेर्नु सबैभन्दा दुःख लाग्दो कुरा, रेशम चौधरीलाई आजीवन कैद गर्दाखेरि प्रचण्डलाई आजीवन कैद हुनुपर्छ कि पर्दैन?
बाबुराम भट्टराईलाई हुनुपर्छ कि पर्दैन? लक्ष्मी महतोलाई चाहिँ यो चुनावको टिकट दिने, केपी ओलीलाई चाहिँ दण्ड दिनुपर्छ कि पर्दैन? बाबुराम भट्टराईले अहिले गोर्खाबाट प्रदेश सभामा जिताइएका संसद छन्, उनी मानवाधिकार आयोगबाट गम्भीर मानवाधिकार उल्लङ्घनमा परेका व्यक्ति छन्। तिनीहरूको अझै पनि राज्यमा हालिमुहाली भइराख्ने। अनि एउटा दुःख लाग्दो कुरा हेर्नुहोस्, हिजो यहाँ म यो कुरा फेरि खोजी गर्न छ, हिजो मात्रै यो जनसेवाको प्रहरी समथिङ के गुरुङलाई निलम्बन गरिएको राष्ट्रपतिको सवारीमा भनिएको छ। यो कुरा पनि हामी खोजी गर्छौँ। व्यथिति देशमा निम्त्याउने अनि एउटा भिआइपी सवारी भन्ने, संसदलाई सम्बोधन गर्न जाँदाखेरि घोडचडी लानुपर्ने, अनि 10 वर्ष सत्तामा बस्ने, गाडीका बाटा साँगुरा भए अनि हामी मान मर्यादा गर्नुपर्ने व्यक्तिलाई मान मर्यादा गर्नुपर्छ भनेर राष्ट्रपति आफै स्वयं बोलेर प्रहरीको गल्ती छैन भनेर स्वीकारेको हो नि। पहिले सूर्यचन्द्रलाई र अनि नवग्रहलाई बत्ती बाल्छौँ। भगवान हामी सबैले प्रार्थना गरौँ कि अब बाबुराम प्रचण्डहरूले चलाएको 12 वर्षको जनआन्दोलन, जनआन्दोलन त नभनौँ, धनआन्दोलन, कथित जनआन्दोलन, यो फेरि हाम्रो धरतीले भोग्नु नपरोस् भनेर त्यो सूर्यचन्द्रलाई र यो नौग्रहहरूलाई हामी बत्ती बालिरहेका छौँ। सबै कुरा उहाँहरूबाटै हुने भएकोले अब हाम्रो देशमा यस्तो काली लाग्दो अवस्था नदिनुहोस् भनेर चाहिँ हामी फुलमालाई पनि दिनु त। कसले पूजा गर्नुहुन्छ यहाँ गर्नुहोस् होइन। हामीले बकाइदा यहाँ हामीले 9वटा बत्ती बालेका छौँ नौ ग्रहहरूलाई। हाम्रो देशलाई जहिले सतीले सरापेको भन्दै यो चाहिँ गणतन्त्रले सरापेको, हेर्नुहोस्, राजतन्त्रले सरापेको, गणतन्त्रले होइन। राजतन्त्रले, पञ्चायती व्यवस्थाले, महेन्द्रहरूको आत्माले, पृथ्वीनारायण शाहको आत्माले सरापेको। सतीलाई नै पनि भनौँ राम्रो गर्ने मान्छेलाई यहाँ बाँच्न दिँदैनन् भन्ने कुरा आज रवि लामिछाने आदि इत्यादिबाट पनि थाहा भएको छ। त्यो भएको कारणले अब हामी कति पनि पछि नहटिकन शान्ति स्थापनाको लागि यी द्वन्द्वकालमा यसरी 20,000हरूलाई सिद्ध्याउनेलाई जहिले प्लेन अपहरण गर्ने, ब्याङ्क लुटेराहरूलाई सत्ता चलाउन दिँदाखेरिको परिणाम आज 22औं खर्ब ऋणमा देश डुबेको छ। अनि यिनीहरूबाट देशलाई उन्मुक्ति गर्न पाऊँ भनेर हामी सबै नौग्रह भगवानहरूलाई चाहिँ एकदम प्रार्थना गर्दै आज हाम्रो गङ्गामाया आमालाई अब टीका चाहिँ उहाँले के भन्नुभएको छ भने, आमा रातो टीका लगाऊ।
नलाउनु नानी, रातो भट्टराई
किन आमा?
रातो उहाँलाई सेतो फुल चढाउँ, यो फुल माला लाउनुहुन्न है।
पर्सनले लगाइरहेको छन् मेरो रातो टिका। सिउँदाको सिन्दुर कुलदिने माला लगाएर
आमाले भन्नुभयो रातो टीका चाहिँ विजय मेरो होइन, हाम्रो हार हो। प्रचण्ड र भट्टराईले लगाइरहेका छन्, बाबुराम भट्टराईले रातो टीका, म लगाउँदिनँ भनेर उहाँले रातो टीका बहिष्कार गर्नुभएको छ पहिल्यैदेखि।
मेरो सिउँदाको सिन्दुर पर्सनले लगाएको छ, मेरो सिउँदाको सिन्दुर भट्टराईले लगाएको छ, मेरो
अनि
अब यो कार्यक्रम मुख्य गरी आज उहाँ गङ्गामाया आमाको न्यायको लागि गरिएको कार्यक्रम हो।
सिउँदाको सिन्दुर मेरा अपराधीहरूले लगाइरहेका छन्। मैले सिउँदाको सिन्दुर कुट्दिने सरकारलाई मैले योभन्दा अपराध के गर्न बाँकी छ सरकार, मैले भनिरहेको छु, तर भन्न पनि बाँकी छ नानी, म अरू कुरा पनि भन्नु छ मैले त्यति हो।
आमा आजदेखि सम्पूर्ण द्वन्द्व पीडितहरूकी आमा मेची महाकालीका 75 जिल्ला भन्छौँ हामी, 77 भन्दैनौँ हामी, 75मै ढाल्दैछौँ। 75 जिल्लाका सम्पूर्ण द्वन्द्व पीडित जसले अनाहकमा देश बनाउँछौँ भनेर हाम्रा दाजुभाइ दिदीबहिनीलाई चर्लक चर्लक काटे, खाडलमा पुरे अनि यस्तो अवस्थामा पुर्याए, गरी खाइरहेकोलाई चन्दा दिएन भनेर सिद्ध्याएर देशलाई यस्तो अवस्थामा पुर्याए नि, ती सबै उनीहरूले अनाहकमा मारिएका जनसेना आदि इत्यादि जो जोले मृत्युवरण गर्नुभएको थियो सबैकी आमा गङ्गामाया अधिकारी उहाँहरूलाई न्याय दिलाउनको लागि
कालो युग मुर्दाबाद हो आजदेखि।
आमालाई हामी साथमा लिएर सबैको न्यायका लागि आह्वान गर्नेछौँ देशैभरिबाट। जो बोल्न सक्नु भएको छैन हामीसँग आउनुहोस्, होइन हजुरले लगाइदिनु ल, हजुरले लगाइदिनु ल।
उहाँले माला त लाउनुहुन्न, त्यही पनि हस्तान्तरण गर्नु भनेको छ। नलाए पनि लाउनुहुन्न, त्यही पनि हामीले हस्तान्तरण गऱ्यौँ उहाँलाई।
होइन नि आमा, यो घोषणा गर्दा त लाउनु पर्यो नि त।
माला लाउनुहुन्न भने ठिक छ, हामी त्यो नलाइदिनु, ठिकै छ, ठिकै छ। उहाँको इच्छा विपरीत हामी नगरौँ।
यतापट्टि आउनु नि त।
आमा, तपाईँ चाहिँ छोराको न्यायको लागि भनेर विगत लामो समयदेखि भन्ने सुन्दै आछौँ हामीले। कति समयदेखि चाहिँ यहाँ अनसनमा हुनुहुन्छ?
मैले 12 वर्ष भयो बाबु, मैले भात नखाएर अनसन बसेर नियम आएको। 12, 8, 19 वर्ष भयो बच्चा मारेको। अब अहिले बच्चा मारेलाई कारबाही गर भन्दा श्रीमान मारेको 9 पुगेर 10 लाग्छ बाबु। अब अनि असोजमा अनि बाक्सामा लाग्छ, मैले सक्कत गरेको पनि छैन, टिचिङ हस्पिटल लगेर थन्क्याएको छ बाबु।
टिचिङमा छ अहिले पनि।
यो मैले कति भन्ने कति सुन्ने जस्तो भएर म अहिले आभारित भएर यस्तो ठाउँमा कात्रो ओढेर बसिरहेको छु। मेरो बुढाले पनि 334 दिनसम्म कात्रोमा छटपटिएर मार्यो, मेरो बुढालाई पनि फाँसी दियो, छोरालाई गिदी निकालेर मार्यो, बुढालाई फाँसी दिएर मार्यो। म पनि फाँसीको कात्रोमा बसिरहेको छु बाबु। अहिलेसम्म न्याय दिने सरकार 13 जना प्रधानमन्त्री भयो, अहिलेसम्म कुनै न्याय दिने प्रधानमन्त्री जन्मेको छैन। मैले न्याय माग्न छोडेको पनि छैन, म न्याय माग्न छोडेर साइड पनि लाग्दिनँ। 12 वर्षसम्म मैले अन्न भात नखाएर म अहिले यसरीसम्म कात्रोमा बसिरहेको छु। मेरो बच्चा मार्नेलाई कारवाही गर भन्दा श्रीमान मारिदियो, मेरो श्रीमान गुमाएर बस्नु पऱ्यो, थपमाथि थप पीडा दिइरहेको छ।
तर फेरि अहिले प्रचण्डको हातमा हुनुपर्ने हतकडी मेरो छोराको हातमा, मेरो छोराभन्दा जटिल पीडित नेपालमा कोही छैन होला। पीडित त अरू पनि छन्, तर गाई भैँसी खसी बाख्रा पनि मारेको पीडित हो म त। छोरा मात्रै श्रीमान मात्रै मारेर नपुगेर अहिले
आमा, अलिकति त्यो मार्नको कारण के थियो त्यो बेला?
त्यही त मार्नको कारण के थियो, किन मारिस् मेरो 17 वर्षको बच्चा भन्दाखेरि तेरो छोरा गतिला थिए अनि मारिदिएको भनेर भनेको छ। ऊ त्यहाँ छविलाल पौडेल मैले नामै राखिदिएको छ। अगतिला हुन चाहिँ कस्तो हुनुपर्थ्यो त?
चन्दा मागेको थियो?
चन्दा खै हामीसँग प्रत्यक्ष माग्न चाहिँ आएको थिएन। अब के गरे माग्यो, हामी त त्यत्रो ठुलो पूज्यपति साउ पनि थिएन, माटो कुटेर खाएको थियौँ। अपराधीले झ्याङ ब्याङ्क फोरेर कमाएको सम्पत्ति नै होइन हाम्रो त, हामीले त माटै कुटेर पसिना काटेर कमाएको सम्पत्ति पनि लिएर बस्न पाइएन, खाना लाउन पाइएन, बस्न पाइएन। 12वटा पशु चौपाया मार्यो, एउटा छोरा मार्यो, तैपनि न्याय खोज्दै आउँदाखेरि सारा ढोका सरकारका ढोका ढकढकै हिँड्दाखेरि एउटा सरकारले न्याय दिन नसकेर उल्टै ल्याएर वीर अस्पतालमा मारिदियो मेरो श्रीमानलाई। म पनि त्यही लाइनमा मार्ने लाइनमै राखेको छ, मलाई पनि कहिले मार्छ तपाईँहरू हेर्नु होला, जान्नु होला, बुझ्नु होला। मैले त म जस्तै
अहिले बाहिर निस्केर हिँड्न पाउनुहुन्छ कि पाउनुहुन्न?
बाहिर पाउँदिनँ, म गए पनि प्रहरी मार्फतै जाने हो, गइराखेको छु, जान्छु।
किन नदिने भनिन्छ आमा?
खोइ अब किन नदिए हो, किन त्यो चाहिँ मलाई खुलाएको छैन यिनीहरूले।
ए तपाईँलाई यहाँबाट बाहिर निस्केर जानलाई छुट छैन, पाउनुहुन्न?
म पाउँदिनँ। मैले तपाईँहरूले मलाई बाहिर बोलाउनु जानु, बाहिर आमा तपाईँ भेट्न आउनु त भन्नुभयो भने म जान पाउँदिनँ।
ए
म गएँ केही जाने, म गएँ पनि यसरी नै मार्फत प्रहरी मार्फतै जानुपर्छ म।
तपाईँलाई यहाँ अहिले सरकारले राखेको हो यहाँ?
जेल हो।
खै अब कसले राखेको हो मलाई थाहा छैन, मलाई ल्याउने को हो, मलाई राख्ने को हो त्यो पनि मैले बुझेको छैन। मलाई कसैले बताउन आएको छैन।
तपाईँ 10-12 वर्ष अगाडि यहाँ आउँदाखेरि तपाईँ कोसँग आउनुभएको थियो, कसले ल्याएको थियो?
पुलिसले ल्याएको मलाई, पुलिसले
त्योभन्दा अगाडि तपाईँ कहाँ बस्नु भएको थियो यहाँ ल्याउनुभन्दा अगाडि?
कता कता कहाँ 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 अनसन बस्दै हिँड्यो, मलाई बालुवाटारबाट पक्रेर यहाँ ल्याएर यहाँ बुझाएको छ। अब कसले
ए बालुवाटार धर्ना गर्न जानुभएको थियो, त्यहाँबाट पक्रेर ल्याएर यहाँ राखियो।
49 दिनसम्म बालुवाटार के अरे त्यो कमल पोखरीको चौकीमा थुन्यो बुढाबुढीलाई नै 49 दिनसम्म थुनेर राखेपछि अब कहाँ जाने त, के खाने त, कसको भात खाएर बस्ने त, बाध्य भयो। बाबुराम भट्टराई प्रधानमन्त्री थियो त्यति बेला। अनि हामी त्यहीँ अनसन बस्दाखेरि मरि दाखिल भयो भनेर अनि त्यहाँदेखि यहाँ ल्याएर थुपार्यो। अब कसले ल्याएको हो, किन ल्याएको हो, के न्याय खोज्या मान्छेलाई हस्पिटल ल्याएर मार्ने हो? हामी न्याय खोज्या छ, हामीलाई मन्त्रालय लैजान, अन्तर के हो वार्ता गर्न लैजान भन्दाखेरि नि यहाँ ल्याएर राख्यो। अब बाबुराम भट्टराई के सरकार थियो त्यति बेला बाबु। अनि अब यहाँ ल्याएर बाला यहीँ मारिदिइहाल्यो। अब म
उहाँ बाहिर जानुभयो भने न्याय खोज्नुहुन्छ, मिडियाहरूले थाहा पाउँछ अनि उनीहरूको बेइज्जत हुन्छ भनेर जेलमा राखेको यो अघोषित जेल।
यसरी नै हजुरहरूले थाहा पाउनुहुन्छ नि त, यो जेलै हो, यो भनाइ हस्पिटल मात्रै हो, मलाई जेलमा राखेको छ। त्यो म पाउँदिनँ, म जाँदिनँ, गएको पनि छैन।
चाडपर्व मनाउन आफन्तकोमा जान कहीँ जान पनि दिइँदैन।
कहाँ कसको आफन्त के खान जान्छ, के लाउन जान्छ र सिउँदोको सिन्दुर पुछिदिने सरकारलाई मैले योभन्दा भन्ने नर पशु पिचास सरकार भएर यस्तो गरेको हो। मलाई गतिलो सरकार जन्मिएको भएदेखि यस्तो हुँदा पनि हुन्थेन होला, यस्तो गर्न पनि पाउँदैन थियो होला।
अब के चाहनुहुन्छ आमा?
म एउटा न्याय खोजे पात्र, मलाई न्याय चाहियो। प्रचण्ड भट्टराईलाई हातकडी नलाएसम्म मैले न्याय पाएको हुँदैन। जबसम्म तिनीहरूलाई हातकडी, मैले त फाँसीकै माग मागेको छु, तर फाँसीको कानुन छैन।
प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई,
ऊ त्यहाँ हेर्नु त बाबु, त्यहाँ मैले मारेको तेरो के अरे मेरा कार्यकर्ताले होइन, मैले चाहिँ मारे हो, सक्यो भने मलाई गिरफ्तार गर भनेको छ त्यहाँ बाबुराम भट्टराईले। बाबुराम भट्टराईले मार्न पर्ने चाहिँ मैले के गल्ती कमी कमजोरी गरेको थिएँ, किन मारे मेरो बच्चा? कमी कमजोरी गरे पनि मार्न पाउँछ मान्छेलाई?
तर उहाँहरूले भन्दा चाहिँ माओवादीको विरुद्धमा सुराकी गर्नुभयो रे भनेर भन्नुभएको छ।
त्यो भनेको कहाँ कसलाई हामीले सुराकी गरेर कसलाई मराएको छौँ, हामीले सुराकी गरेर कसलाई के दखल गरेको छौँ, त्यो अपराधीले भन्न सक्नु पऱ्यो। त्यो अपराधीले खोइ सुराकी गरे मान्छे मलाई सुराकी गरेर मार्यो, हामीले कसलाई मराएको छौँ? हामीलाई चाहिँ मराएको छ,
वास्तवमा हामीले बुझेनछौँ कि सुराकी सबैले गरेर त्यो बेला यी नेताहरूलाई सिद्ध्याइदिएको देश त बच्ने रहेछ नि, बुझिएन छ है।
सिध्याउनु पर्ने रहेछ।
सुराकी नगरेर के जित्यो त आज?
अहिले आएर थाहा पाएर के गर्ने बाबु? अब म त त्यति अब अहिले म लो मेरो बच्चा मारेलाई कारबाही गर भन्दाखेरि उल्टै बाउ मर्नु पर्ने, उल्टै आमा सापै घाइते हुनुपर्ने, उल्टै अर्को दाजु न्याय माग्न जान्थ्यो अदालतबाट पक्राउ परेर सधैँ 28 महिना 29 महिना कैदी भइदिएर निस्किदिनु पर्ने। यो चाहिँ अपराध, मलाई यो अपराध कसले देखिदिने, कसले सुनिदिने? अब हामी ठुला बडा छौँ, हामी धनाढ्य छौँ, हामी सत्तामा बसेका छौँ, दुनियाँ 17,000 18,000 20,000का खोलो रगत बगाएर अहिले सत्ता हाकिम हामी शक्तिशाली छौँ भनेर म जस्ता पीडितलाई न्याय नदिने अपराधीहरूलाई अनि के अरे अपराधीलाई मैले फाँसीको माग माग्नु पर्दैन बाबु?
आमा, म एउटा प्रश्न सोध्छु है, यो प्रश्न धेरै उठिरहेको प्रश्न हो।
सोध्नु बाबु।
तपाईँलाई आज मैले तेस्रो पटक भेट्दैछु। आजभन्दा 5-7 वर्ष अगाडि म सानै थिएँ, तपाईँलाई भेट्न आउँदा तपाईँसँग धेरै कुरा गरेका थिएँ।
ठिकै छ बाबु।
सामाजिक सञ्जालतिर अहिले पनि लेखिरहेको हुन्छन् मान्छेहरूले, तपाईँको नाममा गंगामाया अधिकारीको नाममा चाहिँ डलरको खेती गरे केही व्यक्तिहरूले, केही व्यक्तिहरूको स्वार्थ सिद्धि गर्नको लागि तपाईँलाई यहाँ ल्याएर राखे, उनीहरूले चाहिँ डलरको खेती गरे, तपाईँलाई प्रयोग गरियो भनिराखेका छन् कि?
अनि त्यो होला बाबु, उनीहरूले अब डलरको खेती गरे होला नि, डलरको खेती नगरे भने अहिलेसम्म 12 वर्ष मुद्दा लड्ने वकिलहरू कहाँ गए? 12 वर्ष मुद्दा लड्ने मानव अधिकारहरू छन् भने कहाँ गए? अहिले भन्नुभयो नानीले सत्य निर्माण आयोगमा बसेका न्याय दिलाउँछु भनेर सत्य खोज्न बसेका मान्छेहरूले कहाँ गए ती? अनि उनीहरूलाई नपुगुन्जेलसम्म उनीहरूको घर जग्गा जिमी जेठा मेथा गाडी पास नहुन्जेलसम्म मलाई बोकेर हिँड्ने, अनि उनीहरूको सबै सम्पूर्ण पुरा भएपछि अनि मलाई भिरबाट गुल्टाइदिने। मैले त त्यो पनि भनेको छ, ऊ त्यहीँ लेखेर राखिदिएछ। अनि त्यो त्यस्तो गरे उनीहरूले। डलरमा बिग्नु रगत त खायो भने डलर त कति खाउन् लाउन्, त्यो मेरो भन्नु केही छैन, जति खान्छन् खाउन्, पाएको जति खाउन्। मेरो रगत खाए, मेरो मासु हड्डी चौटा खायो भने अब मैले डलर खानेलाई खायो किन खायो डलर म भन्दिनँ, खाओस् जति खान्छ खाओस्, यस जन्ममा नपाए पर जन्ममा लिम्ला। तर मैले चाहिँ धन धान खोजेको छैन, म धन धानमा बिक्दा पनि बिक्दिनँ। अरू जो कसै पीडितहरू अरू बिक्लान्, बिके होलान्, कोही कतै पदमा बिके होलान्, कोही पैसामा बिके होलान्, कोही केहीमा बिके होलान्।
अनि आमा, हाम्रो देशमा त राष्ट्रपति महिला हुनुहुन्छ, उहाँ पनि कुनै कालखण्डमा चाहिँ पीडितै हुनुहुन्थ्यो, उहाँको श्रीमान पनि मारिनु भएको थियो भनेका छन् जनताहरूले।
त
अनि उहाँ 10 वर्ष दुई दुई काल राष्ट्रपति हुँदाखेरि उहाँसँग तपाईँ भेट्न जानु भएन, न्याय देऊ भनेर?
त्यो छैन, छैन नानी, छैन। त्यो राष्ट्रपति के राष्ट्रपति, म जस्तै सिन्दुर पुछिया महिला हो त्यो राष्ट्रपति। त्यस्ता राष्ट्रपति प्रधान न्यायाधीश पनि यो देशमा प्रधान न्यायाधीश छन्, महिला प्रधान न्यायाधीश छन्, महिला राष्ट्रपति छन्। राष्ट्रपति चाहिँ हो त्यो र मैले त राष्ट्रपति भनेर सोचेको छैन मैले त त्यसलाई त, त्यो राष्ट्रपति होइन।
यहाँ हजुरकै हस्पिटल अगाडि नै अस्ति अब उहाँको सवारीमा चाहिँ डक्टर हजुरहरूलाई सेवा गर्ने डक्टरै कुटपिट भयो भनेको छ, कस्तो के लिनु भएको छ त्यो कुरालाई?
होइन, म त्यो जस्तै महिला उसले सोचे होला, तर म त्यो जस्तो महिला होइन। उसले नि सिन्दुर पुछ्या हो, चुरा फुटा हो, मेरो पनि राज्यले सिन्दुर पुछ्दियो हो, राज्यले चुरा।
तर उसलाई त अब सर्वोच्च पदमा चाहिँ राखेको छ नि त,
अनि अब अपराधीका शाखा सन्तान अपराधीका भएपछि त अपराधी टोलीमा हिँडेपछि त त्यो हुन्छ होला नि त। म त त्यसरी हिँड्दिनँ नानी।
हजुरले त न्याय पनि पाउनु भएन।
मैले त न्याय दिन पर्ने उनीहरू न्याय दिने मान्छेहरू त्यस्ता भएर बसेपछि, अपराधीहरू ज्यानमारा न्याय दिने ठाउँमा बसेपछि मलाई न्याय दिन्छ त? बरु म त यही कात्रामा मर्न चाहन्छु नानी, तैपनि म न्याय खोज्न छोडेर साइड चाहिँ लाग्दिनँ।
आमा सुन्नु न, आजदेखि हामीले हजुरलाई देशैभरिका द्वन्द्व पीडितकी आमा घोषणा गरेका छौँ। के भन्नुहुन्छ अब देशभरिका द्वन्द्व पीडितहरूलाई भन्नु त, के गरौँ अब?
ठिकै छ नानी, म देशभरिका दण्ड पीडितलाई पनि म जस्तो मेरो जस्तो नुन जस्तो आँसु झरेकाको पनि आँसु पुछाउनु पर्छ र अबदेखि आइन्दा आँसु झार्न पनि पाउँदैन। म जस्ता, म मात्रै आमा होइन नि त, संसारमा आमा छन् नि त। हो, यी आमाहरूको आँसु चाहिँ पुछ्न पर्छ
आमाले छोरा र श्रीमानको लागि मात्रै होइन, देशैभरिका द्वन्द्व पीडितको लागि न्याय खोजेर अनि नमुना।
मैले सबैको लागि मेरो मात्रै न्याय मैले भनेको छैन। म जस्ता पीडितका न्याय, त्यो माओवादीले माओवादीकै बच्चा मारेको छ भने पनि न्याय पाउन् तिनीहरूले। म जस्ता, मेरो जस्ता नुन जस्ता आँसु
भएको छ नि अहिले लाखौँ चाहिँ के अरे हालतमा बसेका छन्, टुकुरा टुर भएर गोली बोकेर बसेका छन्।
कति गोली बोकेर बसेका छन्, कति डुँडे खुट्टा भएर बसेका छन्। म त आफसे आफ डुँडे बनाइदियो मैले त।
ताप्लेजुङमा मेरो गाउँमा मलाई पढाउने 4जना टिचरहरू चन्दा नदिएको भनेर 4जना टिचरलाई स्कुलदेखि लगेर दिनभर ढुङ्गा बोकाएर कञ्चनजङ्घा छेउमा
अब
अनि त्यो
पुर्याएर जब हिँड्न सक्दैन नि अनि काटे, चोइटा चोइटा पारे है।
प्रचण्डको छोराले एउटा श्रीमती छोरा भइभइकन अर्को बिहा गर्यो, तर त्यतिखेर चाहिँ उहाँ लभ गरो माया प्रेम बसो भनेर जिउँदै
अनि
उसको छोराले चाहिँ भने उसको छोराले चाहिँ चार बिहा गर्न पाउने, अनि अरू जनताको छोराले चाहिँ के अरे मन पराएर अर्को दोस्रो बिहा गर्यो भनेर बाउ बिहामा मुद्दा हाल्ने।
गाडेका पनि छन्, मन पराउनु नपाउने मुद्दा हाल्यो भने त जिउँदै खाल्डो खनेर गाडेका छन्।
अनि जिम्दै कति पुर्याएको छन् यिनीहरूले, कति जिम्दै मान्छे खाडा खनेर पुरेका छन् कति।
त्यही त 4जना टिचरलाई लगे दिनभर 2 दिन हिँडाएपछि हिँड्न सक्न छोडेरै ढुङ्गा बोकाएर हिँडाएको हिमालमा पुर्याएछन्। अनि जब ऊ घुँडा टेकेर अब हिँड्न सक्न छोड्छ, कुट्दै हिँड्दाखेरि सिस्नाले हान्दै हिँडाउँदा होइन हामीलाई पढाउने सरहरूकै, अनि त्यस पछाडि काटेर चोइटा चोइटा पारेर बोरा बोकेर अनि सबै चारैजनाको घर घरमा ल्याएर मूलढोकामा राखिदिएको।
होइन, उसले त अहिले त म सत्ता छु, मलाई कसले छुन सक्छ र भनेको होला।
अनि बिर्सिन सक्छ मान्छे।
तर हामी यसरी न्यायको लागि अगाडि बढ्दाखेरि के मैले मागेको न्यायको लागि मागेको मेरो माग जायज छैन नानी?
जायज छ, एकदमै जायज छ। त्यही भएर त हजुरलाई हामीले आज यो
जायज माग छैन। मैले कसरी चाहिँ मेरो बुढा बिर्सिने, कसरी मैले मेरो छोरा बिर्सिने?
उहाँलाई अहिलेसम्म यहाँ प्रहरी र प्रशासनको सुरक्षा थिएन भने सिधै सक्थ्यो उनीहरूले। उहाँ एकदम काँडो हुनुभएको छ उनीहरूको, बाहिर निस्किन दियो कि उसले चाहिँ बाहिर निस्किन्छ पब्लिक गर्छ भनेर रोकेको होइन।
म सिंहदरबार जान नपाउने, म बालाटार जान नपाउने।
यहाँको प्रहरीहरूबाट एकदमै बढी सुरक्षा पाउनु भएको छ उहाँले, त्यसका लागि यहाँको प्रहरी प्रशासनलाई धन्यवाद पनि दिनुपर्छ।
मैले प्रहरीहरूलाई दोष दिएको छैन।
आजदेखि हजुर आफ्नो आमा र श्रीमानको मात्रै के अरे ऊ पीडित होइन, आज देशभरिका
जीवित राखेकै उहाँहरूले।
म
को नेतृत्व गरेर बस्नु भएको हामीले सम्झेका छौँ।
सबैजनाको म पीडित हो नानी।
हजुर,
मलाई पीडा दिएको छ, उसको छोरा नि मारेको छ, उसको छोरा नि मारेको छ, उसको छोरा नि मारेको छ। हो त्यो सोचिरहेको छु मैले।
सबैको न्यायको लागि तपाईँ बसेको अबदेखि गरिनेछ।
मेरोमा
आमा, तपाईँको एकजना छोरा यहीँ काठमाडौँमै हुनुहुन्छ, बाहिर हुनुहुन्छ, नुरप्रसाद अधिकारी, भेटघाट हुन्छ, कुराकानी हुन्छ?
हो म त्यही हो नानी, अब त्यसरी नै। छैन, आएको छैन, फोनमा चाहिँ कुराकानी गर्छ। अब अहिले घरिको जेलमा, घरिको कतै। मेरो छोरा त कहीँ हिँड्न नपाउने, मेरो छोरा अदालत जान नपाउने, मेरो छोरा न्याय परिसर जान नपाउने, मेरो छोरा बालुवाटार जान नपाउने, के हो मेरो छोराले चाहिँ त्यसरी?
यहाँ भेट्न बोलाउनु भएको छैन तपाईँले?
छैन, म भेट्न गएको पनि छैन। मैले बाबु तँ आइज नि यहाँ भनेर मैले भनेको पनि छैन। अब मेरो छोराले ल्याए होइन मलाई यहाँ।
अनि तपाईँलाई छोरालाई देख्न मन लाग्छ छैन? यत्रो लामो समय भयो, अनि आइज एकचोटि मलाई भेटेर जा, 2 मिनट बस, गफ गर।
लाग्छ देख्न मन, किन लाग्दैन बाबु?
यतै काठमाडौँ हुनुहुन्छ उहाँ।
होइन होइन, म होइन कता छ ऊ ससुरले बसेको छ, कहाँ छस् बाबु भन्दा जता भयो भने छु नि आमा, म बाँचिरहेको छु, तपाईँ त्यहीँ हुनुहुन्छ, तपाईँ त्यहाँ हुनुहुन्छ नि मलाई थाहा छ, तपाईँ चाहिँ म चाहिँ कहाँ छु तपाईँलाई थाहा भएन आमा, जे होस् त पनि नातिनु होला, हामीले पानी खाएर भने पनि हामीले लडाइँ लडेको छ, जबसम्म अपराधीलाई हातकडी लाग्दैन, अब अपराधीलाई फाँसी हुँदैन तबसम्म म तपाईँलाई लिन आउँदिनँ भनिरहेको छ मेरो छोराले।
दुःखको कुरा छोरा निस्क्यो भने लगेर थुनिहाल्छ कि, छोरा
देशद्रोहीलाई त अब
अनि बाहिर
बाहिर निस्किँदा पनि लगेर थुनिहाल्छ।
फाँसीकै सजाय हुनुपर्छ। देशद्रोही जस्तो ठुलो कोही पनि होइन।
अनि मैले मागिरहेको छु जबसम्म अपराधी, यो अपराधीहरूलाई फाँसीको कानुन बन्दैन, फाँसीको कानुन बनाउनु, अन्त देशमा फाँसीको कानुन छ भने नेपालमा हुँदैन, नेपालमा बनाउनु पर्दैन।
यहाँ त के अनि इन्डियामा छ।
यी अपराधीहरूले हाँक्या देश मात्रै भन्दा हुन्छ, हामीले पनि हाँक्न सक्नुपर्छ नि देश, हामी पनि हाँक्छौँ, हामीलाई दियोस् न,
जेल सजाय मात्रै भएको भए पनि त चित्त बुझ्छ नि होइन।
हुन्थ्यो नि। खोइ त हालेको छ,
आमा ल, अब तपाईँहरू जस्ता 17,000 मान्छेहरू मारिए होइन, 17,000 मान्छेहरू मारिए, कति अङ्गभङ्ग भए, कति गोलीको छर्रा लिएर अहिले पनि बाँच्नु परेको छ, विदेशिएका छन्, अवस्था एकदम दर्दनाक छ। यो यस्तो मलमको घाउ के अरे मलममा नुनचुक के अरे घाउमा नुनचुक छर्के जस्तो अवस्था भएको छ अहिले। तपाईँहरूलाई सरकारले चाहिँ खुसीको रूपमा मनाउनको लागि भनेर हेर्नुहोस् त जनयुद्ध दिवस भनेर बिदा दिएको छ अहिले मनाउनको लागि, हेर्नुहोस् त।
मनाएको छ। मेरो छोरा मारालाई आज हतियार उठाएको रहेछ त भन्ने त मैले त त्यो त बिहानै महसुस भइसकेको छ बाबु। जबसम्म यो
तर आज म स्कुल बाटोबाट हिँड्दै गर्दाखेरि सबै स्कुलमा पढाइ भइरहेछ। यो पढाइ हुनु भनेको क्या भने उनीहरूको हृदयले मानेको छैन यो जनआन्दोलन भनेर नि, जनआन्दोलन दिवस भनेर मानेकै छैन के।
सरकारी सेवा जति ठप्प
छ। इन्डियन स्कुल एउटा बन्द छ, मोडर्न इन्डियन स्कुलमा मेरो छोरी पढ्छ, त्यहाँ चाहिँ बन्द
अनि यस्तो यस्तो
अलिकति
छ होइन।
पक्षपातको नि,
सपोर्ट होला नि त, उनीहरूले चाहिँ जनआन्दोलनको सपोर्ट गरिदिएको।
नभए प्रायः जसो स्कुल मैले विचार गर्दै आएँ, दिदीलाई पनि भने स्कुल बन्द खुलेको छ, किन खोलेको छ भने उनीहरूको हृदयले मानेको छैन क्या यो जनआन्दोलनको दिवस भनेर।
होइन। यो महिनामा मात्रै 10-11 दिन त बिदा रहेछ, अनि कति दिन बिदामा बस्ने भन्नु त?
अनि हाम्रो सरकार हो त यो माओवादीको सरकार, हामीलाई के न्याय दिन्छ त?
त्यही त कति दिन बिदामा बस्ने। अनि यिनीहरूलाई त अब
अब माओवादीको सरकार जबसम्म हातकडी लाउँदैन तबसम्म न्याय पाएको हुँदैन।
आउने पिँढीले न्याय दिने जुन एउटा हुन्छ नि अभियन्ताहरू, जुन एउटा सच्चा देशभक्त भएर चाहिँ जनतालाई हामी न्याय दिन्छौँ भन्नेहरूले देश द्रोही र जनता द्रोही, अहिलेका यी सरकारमा गएकाहरू त दुइटै द्रोही हुन्, देशद्रोही पनि हुन्, जनताद्रोही पनि हुन्। यो हाम्रो देशमा भएका सम्पत्ति, देश, खोला नाला सिमाना सबै मिचाएर बेचेर खाने, इन्डिया विदेशलाई चाहिँ दिने, यिनीहरूलाई त झन् अब एकदमै कडाभन्दा कडा सजाय हुनुपर्छ भन्नेमा सहमति हुनुहुन्छ नि।
पर्छ पर्छ नानी पर्छ। मेरो नि माग त्यही हो, जबसम्म यिनीहरूलाई फाँसी हुँदैन तबसम्म म पनि यो कात्रो छोडेर हिँड्दिनँ, यो
अहिले यस्तो
भनेपछि
कात्रोमा बस्छु।
अहिले हामी हाम्रो पछाडि कति अरू पीडित पनि हुनुहुन्छ, बलात्कारमा परेका महिला दिदीहरू हामीहरूलाई बाटोमा देख्दा रुँदै पछ्याएर आउनुभएको छ।
न्याय पाउनु पर्दैन।
10-10 वर्ष 12-12 वर्षसम्म बलात्कारमा परेर उनीहरूको उनै छैन, अब सर्वोच्चमा आइसक्दाखेरि पनि उहाँहरूलाई न्याय छैन।
उजुर गर्ने ठाउँै छैन, उजुर गर्ने ठाउँमा सबै यिनीहरू बसेका छन्, कहाँ जाने पीडितले उजुर गर्न, कहाँ जाने?
अहिले बाहिर उहाँ तपाईँहरूसँग म भेटाइदिन्छु उहाँलाई होइन, रुँदै आउनुभएको छ, यी पछाडि हुनुहुन्छ होइन। अब यस्तो यस्तो देशमा कति होला नि त हामीलाई
अब पीडित न्याय माग्न कहाँ जाने अब अपराधीहरू?
अनि हामी हो न्याय दिने अभियन्ता हो, कानुन छैन, सरकारमा बसेकाहरूले यो कुरा बुझ्नु पर्दैन
धर्म सर यहाँ आउनेको हुनसक्छ, ल्याउनु त।
हो त्यो भएको कारणले अब मैले पनि जबसम्म यी अपराधीहरूलाई फाँसी हुँदैन तबसम्म मैले फाँसीको कानुन छैन नेपालमा भन्छ भने पनि फाँसीको कानुन छैन, हातकडी लाउने कानुन त छ नि, हामीलाई चाहिँ किन फाँसी, हामीलाई चाहिँ किन हातकडी लाग्यो, हामीलाई चाहिँ हातकडी लाउने
होइन। अब फाँसीकै कानुन बनाउनुपर्छ आमा, माग यो पनि माग हुन्छ। हाम्रा छोरा किन मारे?
सबैभन्दा ठुलो कुरा यहाँबाट रेशमलाललाई किन आजीवन जेलमा कैद के?
किन मारे, बाँचेकोलाई किन लगेर हातकडी लाएर राखेको? लु चाहिँदैन अपराधीलाई कारवाही हुँ।
प्रचण्डले 20,000 मारेकै हो, कति त्यो पनि थाहा पाएको, बाहिर निकालेको डाटा हो, भित्रभित्र कति सिद्ध्याइयो होइन। अनि अहिले भन्छन् नि राज्यले गर्दाखेरि मारेको भनेर, माओवादी राज्यसँग आइ नलागेको भए राज्य जाइ लाग्ने थिएन। पहिले माओवादी निस्क्यो, देशका भौतिक संरचना सिद्ध्याउन थाल्यो, मान्छे मार्न थाल्यो, प्रहरीमा ब्यारेक हान्न थाल्यो, आर्मी ब्यारेक हान्न थाल्यो।
उसले बम बारुद बोकेर पो आर्मी प्रहरीले राइफल बोक्न हिँडे त।
त्यो ठुलो ठुलो हेरेर रमिता हेरेर बस्नु हुँदैन थियो राज्यले र राज्य उनीहरूसँग जाइ लाग्यो। धन्न हाम्रा सेना पुलिस त्यति लडेछन् र हामी बाँच्न पाएछौँ भनेर आज हामी त खुसी हुनु परेको अवस्था छैन। हामीलाई बचाउन लडेर रहेछ नि त हाम्रा सेना पुलिस त भनेपछि।
उनीहरूले ज्यान फ्याला गरेर छन्।
अनि आज रेशम चौधरीलाई चाहिँ आजीवन कैद गरेर प्रचण्ड बाबुराम चाहिँ प्रधानमन्त्री र राष्ट्रपति बनेर बस्न सुहाउँछ के हो त? यो कुरा चाहिँ विचार गर्नुहोस् त।
17,000 मार्ने 5,000 मैले मारेको छु भन्नेलाई हालेको छ जेल।
रेशम चौधरी ठुलो अपराधी कि प्रचण्ड यदि हो भने पनि त्यहाँमाथि रेशम चौधरीलाई पूर्ण रूपले अझै जालमा पारेर छलकपट गरेको मात्रै हो। रेशम चौधरी हत्यारा हुँदै होइन कैलाली काण्डको पनि। उनीहरूले बनावटी घटना बनाई बनाई जो राष्ट्रवादी छ त्यसलाई सिध्याउने अनि उनीहरूले जति मारे पनि मारेको नठहर्ने, निर्जीव मारे जस्तो, ढुङ्गा मुढा मारे जस्तो, अनि अरूले चाहिँ छोयो कि मारेको हुने हुन्छ।
बोकेर आर्मी प्रहरी खोजी हिँडे, आर्मी प्रहरीले नै राइफल चलाएपछि आर्मी प्रहरीले पनि
अब हामी भइसक्यो कार्यक्रम रहेछ।
आफ्नो ज्यानको सुरक्षा, देशको सुरक्षा, जनताको सुरक्षा त गर्नु पर्यो नि त उनीहरूले त।
गर्नै परिहाल्यो, गर्नै परिहाल्यो। आर्मी प्रहरीले हतियार उठाएको हो र पहिला? यिनीहरूले बम बारुदले उठाएको होइन हतियार। जबसम्म ब्याङ्कमा ब्याङ्क फोर्न यिनीहरू किन ब्याङ्क फोरे, ब्याङ्क फोरे, कति ब्याङ्क आगो लाए, कति ब्याङ्क फोरे, कति मान्छे मारे,
ब्यारेक कति हाने
अहिले यति दिन पछाडि
कति ब्यारेक हाने,
हेर्नु न, ब्यारेक
ब्याङ्क फोड्नेहरूका घर बन्दैछन्।
कति कति यो ब्यारेकमा सुन्नु त, यो ब्यारेकमा कतिजना पुलिस छन्, यिनीहरूलाई भरे सिध्याउनु पर्छ भन्ने यही पर्चन्ने, आज यही पर्चन्नेले यति यति 3 गाडी सेउटी लिएर हिँड्न पर्ने, सेउटी लिएर हिँड्न पर्ने, उसले चाहिँ के गरेको यो?
उद्योग कल कारखाना कति जलाए।
अपराधीको ज्यान मार, अपराधी ज्यान माराले देश हाँकेपछि यस्तो हुन्छ? हो, मेरो बच्चा र मेरो श्रीमान, मेरो यो राष्ट्रभरिका पीडितले न्याय पाउनुपर्छ। मलाई मात्रै न्याय दिएर सुख पाउँदैन, मलाई मात्रै न्याय दिएर सुख पाउँदैन नानी। मैले त्यो भन्न चाहेको छु, त्यसरी नै बस्छु।
भनेपछि सम्पूर्ण नेपाली जनताहरूले न्याय नपाएसम्म तपाईँ यत्तिकै बस्नुहुन्छ।
न्याय पाउनुपर्छ। जसै म यसरी नै बस्छु बाबु, जति दिन बाँचुला, जुन दिन मरुला, मरेको दिन पनि तपाईँहरूले यसरी नै आएर मलाई अखबारमा फुक्नुपर्छ बाबु, फुकेकै हुन्छ। तर म नपाउन्जेलसम्म मेरो हालत यही नै हो। म कहाँ जाँदा हुन्छ, बालुवाटार जाँदा हुन्छ कि सिंहदरबार जाँदा हुन्छ कि अदालत, सर्वोच्च अदालत जाँदा, सर्वोच्चभन्दा माथि कुनै ठाउँ छ नेपालमा? हो, त्यहाँ छ भने त्यहाँ पनि देखाइदिएँ, म त्यहाँ पनि जान्छु, त्यो पनि भनिरहेको छु मैले। समुद्र राजसङ्घमा पनि म गएर मलाई समुद्र राजसङ्घले पनि फाइल मागिरहेको छ भनेको छ। कस्तो फाइल मागेको छ नि त उनीहरूलाई थाहा होला, म बुझ्दिनँ। म फेरि लेखाइ पढाइको मान्छे पनि होइन, मैले न्याय खोज्नुपर्छ भन्ने जानेको छु, त्यति हो। मेरो श्रीमान मेरो छोराको अधिकार खोज्नुपर्छ मैले भन्ने मैले त्यति बुझेको छु। त्योभन्दा अब विकल्प यी अपराधीहरूलाई भन्नु के छ, यी अपराधी नै रहेछन्। यी मान्छेका मासु खाने मान्छेका हरेक दिन हरेक छाक हरेक गाँसमा मेरो श्रीमानको र मेरो छोराको रगत मासु खाइरहेछन् यिनीहरूले, पीडितका रगत मासु खाइरहेछन् यिनीहरूले। यो पचाउनलाई यिनीहरूलाई सत्ता धाउन पर्यो।
प्रचण्डको छोरा मर्दाखेरि आमा आज कस्तो भएर बसेकी छिन्, त्यो दुःख बुझ्नु पर्दैन?
त्यो पनि हुँदो रहेछ, त्यसलाई पनि रगतले पोलेको, दुनियाँको रगतले पोले होइन त्यो, दुनियाँको आँसुले पोलेको होइन त्यो। छोरी ब्लड क्यान्सर भएर मरी, छोरो चाहिँ के भएर मऱ्यो? भगवान्ले सजाय गरे।
अहिले आफ्नो अवस्था त्यस्तै छ।
अनि म त यसरी यसरी हो, मैले मेरो श्रीमान मारेको छ, मेरो छोरा मारेको छ, मार्ला कारबाही गर भन्दाखेरि उल्टै बाउ मर्नु पर्ने।
त्यही पनि कुर्सीका लागि कस्तो छ?
उनीहरू त द्वन्द्वकालीन मुद्दाहरू बिउतिन्छन् भनेर कुनै पनि सत्ता छोड्दैनन्, जता जसको आउँछ त्यतै टाँसिनै गर्छ माओवादीले अहिले बच्नको लागि।
कहिले उता उसको चाक आची गरिदिएको छ, कहिले उसको कहाँ आची गरेको छ पर्चन्ने, कहिले केपीको कहाँ आची गर्न गएको छ, कहिले देउवाको कहाँ आची गर्न गएको छ, दुनियाँको आची सोरेर पनि
सैद्धान्तिक अडन खोइ माओवाद भनेको के हो? त्यही हो। काङ्ग्रेससँग टाँस्यौ, एमालेसँग टाँस्यौ, राप्रपासँग टाँस्यौ, त्यही हो माओवाद। प्रचण्ड र बाबुरामले जवाफ त
अनि उसले त
माओवाद त छोडिसक्नुभयो त उहाँहरूले, पार्टीको नाम फेर्ने
दिनुपर्छ।
पार्टी नै छैन, माओवादी भन्ने
अरे, चुनाव चिन्ह फेर्ने
किन
पार्टी एमाले
अरे, कहाँ माओवादी भन्नुहुन्छ अब?
मारेको हो? अब हो नि त 20,000 मान्छे माओवादको नाममा मारेको, अब हो नि त बदला खोज्नुपर्ने।
आफूले दिएका।
त्यो सिद्धान्त छोडिदिने भए किन मान्छे ढुट्याइयो हिजो?
अब 20,000को जिम्मा कसले लिन्छ?
कसले लिने हो?
अहिले त सरक्क थुन्न मिल्छ उसलाई, त थुन्न मिल्दैन।
मिल्छ त।
उसले एउटा पार्टी बनाएर चाहिँ म देशलाई न्याय दिन्छु, जनतालाई न्याय दिन्छु, पीडितलाई न्याय दिन्छु भनेर हिँडेको मान्छेले आफ्नो पार्टीको नामो निशान बेचेर एउटा कुर्सीको लागि खाइसकेपछि होइन, खाइसकेपछि अनिखेर यो त्यो झुन्ड्याउने त उसैका पछि पछि आइरह होला नि, हामीलाई यसो गर्यो, हाम्रो पार्टीको हामीलाई माया छ, हामीले दुःख गरेको, प्रचण्डले के दुःख गरेर उसका छातीमा लाग्ने गोली हामीले थापेको भनेर त उनीहरू भनिरहेछन् नि।
यसलाई झुन्डाउनु पर्दैन। मेरो आँखाले पनि त्यति चाहेको छ नानी, यसलाई झुन्डाएको चाहिँ हेर्न चाहेको छ मेरो आँखाले पनि। यो नुन जस्तो आँसु यतिकै झरेको छैन, नुन जस्तो आँसु झारेर।
हिजो धर्मनिरपेक्षता र गणतन्त्र भने आज राजतन्त्रवादी हिन्दू राष्ट्रवादीलाई ल्याएर सरकारमा राखिरहेछन् होइन, सँगै हिँडेका छन्। किन मारियो हिजो मान्छे? किन ल्याइयो यो डिस्ट्रक्सन? ती हिजोका भौतिक संरचनाको जिम्मा को? कति बेरोजगार बनाएर विदेश खेदियो। आज वैदेशिक रोजगार पीडितमा हेर्नुहोस् त, यिनीहरूले खेदाएर नेपालका उद्योग कल कारखाना सिद्ध्याएको कारणले कति मान्छे कस्तो भएर रातभर चिच्याउँछ हामीलाई है, रातभर विदेशबाट मान्छे चिच्याउँछ, उनीहरूलाई आनन्द छ। अनि उनका को छन् अब बेरोजगार उनको परिवारभित्र? बाबुरामको परिवारभित्र बेरोजगार देख्नु भएको छ? प्रचण्डको परिवारभित्र बेरोजगार देख्नु भएको छ? अनि हामीले पनि दुःख गरेको नि भन्छन् रेणु दाहालहरूले जवाब दिँदा होइन, अरूले दुःख गरेको छैन, पानी लागेपछि सबै उनीहरूका परिवारको को मर्यो त्यो देखाउनु पर्यो, अरू परिवारका कति मरेर मर्ने परिवारले के पाए त्यो परिणाम चाहियो।